तपाईँ अहिले हेर्दै हुनुहुन्छ बस्तीका आवाज। कृपया 24 घण्टा ताजा खबर हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चीनमा तस्करी गरेर ल्याएको सालकमा कोरोना भाइरससँग मिल्दोजुल्दो भाइरस भेटिएको पुष्टि भएको छ। चीनमा तस्करी गरेर ल्याइएको सालक कोरोना भाइरस कोभिड-19सँग मिल्दोजुल्दो भाइरस भेटिएको पुष्टि भएको छ। भविष्यमा कोरोना जस्तो सङ्क्रमण हुन नदिन जङ्गली जीव जनावरको बिक्री पूर्ण रूपमा रोक लगाउन आवश्यक रहेको नेचर जर्नलमा प्रकाशित एक नयाँ अनुसन्धानमा संलग्न अनुसन्धानकर्ताले सुझाव दिएका छन्। यसअघि चमेरालाई कोरोना भाइरसको मूल स्रोत रहेको दावी गरिएको थियो, तर चीनमा तस्करी गरेर ल्याइएको सालकमा कोरोनासँग मिल्दोजुल्दो भाइरस भेटिएको पुष्टि भएको अनुसन्धानकर्ताको दावी छ। सालक स्तनधारी जीव हो जसको मासु खान र प्रारम्भिक औषधिको रूपमा प्रयोग हुने गरेको छ। औषधिको रूपमा पनि प्रयोग हुने भएकोले सालक धेरै तस्करी हुने मध्येको एक जीव रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कोरोना भाइरस जन्माउन सालकको भूमिका र भविष्यमा मानिसहरूमा त्यो सङ्क्रमणको खतराबारे थप अध्ययनको लागि पनि चीन र दक्षिण पूर्व एसियाको जङ्गलमा पाइने सालकलाई आन्तरिक निगरानीमा राख्नुपर्ने अनुसन्धानकर्ताको जोड दिएको छ। समूहले भविष्यमा यस्तो प्रकारको सङ्क्रमण रोक्ने हो भने जङ्गली जीवहरूको बजारमा जनावरको बिक्रीमा पूर्ण रूपमा प्रतिबन्ध लगाउनु पर्ने सल्लाह दिएका छन्। पेङ्गोलिन एक स्तनधारी जीव हो जसको प्रयोग मासु र प्रारम्भिक औषधिमा हुने गर्छ। त्यो सबैभन्दा धेरै तस्करी हुने जीव हो। चमेरालाई कोरोना भाइरसको मूल स्रोत मानिँदै आएको थियो। के भन्छ अनुसन्धान? नेचर जर्नलमा प्रकाशित एक नयाँ अनुसन्धान पत्रिकामा उल्लेख गरिएको छ।